Happy birthday to you, my special person. All love. I love you so much today, tomorrow and forever, my love. जन्मदिनको लाखौँ लाख शुभकामना मेरो प्यारो बुढा। जिन्दगीका प्रत्येक पलहरू महत्त्वपूर्ण अनि उपयोगी बनोस्। जीवनमा आउने बाधा, अडचन र असहजतालाई परास्त गर्दै हरेक कार्यमा सफलता प्राप्त गर्ने शक्ति भगवान्ले प्रदान गरून्। सधैँ खुसी अनि सुखी रहनु। आज जस्तो माया मलाई जीवनको अन्तिम क्षणसम्म दिनु। वाह, यति धेरै मलाई माया र ख्याल गर्ने हजुर जस्तो बुझ्ने बुढा पाउँदा म धेरै नै भाग्यमानी छु। एक अर्काप्रतिको माया, साथ, सहयोग, भरोसा अझ मजबुत बन्दै जाओस्। मेरो खुसी, मेरो साहस, मेरो विश्वास र भरोसा, मेरो सबै थोक हजुरलाई प्यारो बुढा। भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो आयु पनि मेरो बुढालाई लागोस्। अनगिन्ती मायाको साथमा फेरि पनि जन्मदिनको लाखौँ करोडौँ शुभकामना बुढा। धेरै धेरै माया अनि मिठो सम्झना। Love you forever, dear husband. उहाँले यति धेरै माया गर्नुहुन्छ नि, यति धेरै माया गर्नुहुँदो रहेछ। उहाँले जति पनि मलाई मसँग टक गरिराख्नु भएको थियो, कुरा गरिराख्नु भएको थियो, एकदमै धेरै केयर, एकदमै धेरै माया। उहाँ सोझो हुनुहुन्छ, धेरै बोल्नुहुन्न, होइन? अनि यसो गरिदिनु, उसो गरिदिनु भनेर यति धेरै उहाँको त्यो हरेक शब्दमा उहाँको श्रीमानप्रति एकदमै धेरै केयर थियो कि। अनि उहाँको श्रीमान पनि सोझो हुनुहुँदो रहेछ। हाम्रो फोन पनि उठाउनु डराइराख्नु भएको थियो। अनि आज हाँसउठ्दो कुरो, म उहाँको मामा भएर आएको छु। उहाँले मेरो फोन काटिराख्नु भएको थियो। अनि त्यसपछि सिस्टरलाई मैले भनिसकेपछि, तपाईँ मेरो मामा बन्नुहोस् न त है, मामा भेट्न आउँदैछ भनेर म भन्छु भन्नुभयो। अनि त्यसपछि त उहाँले भन्नुभएछ, उहाँ आफैले त्यसपछि म्यासेज गर्नुभयो। अनि मामा भनेर अघिदेखि मलाई त्यही सम्बोधन गरेर बोलिराख्नु भएको छ। आज उहाँ आफैलाई अप्ठ्यारो लागिरहेको छ कि उहाँले कस्तो हृदयबाटै मामा मामा भनेर बोलिराख्नु भएको छ, होइन? अनि आज म मामा भनेर उहाँलाई झुकाउन आउँदैछु। हेरौँ, उहाँसँग भेट्दा साँच्चै अर्कै किसिमको आज हुन्छ होला भन्ने मलाई लागेको छ। अब हामी उहाँलाई बोलाउँछौँ, अनि त्यसपछि हेरौँ है त उहाँको रियाक्सन कस्तो हुन्छ, आज के हुन्छ है। साँच्चै नै रमाइलो हुन्छ होला, सोझो हुनुहुन्छ उहाँ। ओके, उहाँलाई कल गर्दैछौँ। बा, सुतिसक्नुभयो कि?
हजुर मामा।
हजुर भान्जा, हामी आइपुग्यौँ होइन?
10 मिनट, एकछिन, 5 मिनट।
ल भान्जा, ल, हस्, हस्। देख्नुभयो, उहाँले सिधै मामा भनेर बोलाइराख्नु भएको छ। मलाई आज कस्तो अप्ठ्यारो लागिरहेको छ, खुसी पनि लागिरहेको छ। ल, उहाँ आउँदै हुनुहुन्छ। अब हेरौँ है उहाँको रियाक्सन कस्तो हुन्छ। सोझो हुनुहुन्छ है, हेरौँ। ड्युटी कति बजीसम्म? ड्युटी?
मेरो ड्युटी अहिले बिहान 6 बजी जान्छ, 5 बजी।
फेरि है, कति बजीदेखि कति बजीसम्म, अनि ब्रेक कति बजीदेखि फेरि कति बजीसम्म, कस्तो ड्युटी हो?
अहिले नेक्स्ट चोकमा हो। करमा 1।